पहिले नै प्रिपेयर्ड भएर बस्छौँ। कुनै डक्टरहरूले बिदा नलिने, त्यो ड्युटी गर्ने डक्टरहरू उहाँहरू चाहिँ त्यो बेलामा चाहिँ एभाइलेबल हुनुपर्ने, ड्युटी युनिटमा चाहिँ त्यो ग्रुप अथवा त्यो युनिट जसले चाहिँ आज ड्युटी गर्छ, फुलपातीमा अष्टमीमा ड्युटी गर्छ, उहाँहरूले चाहिँ आफ्नो ग्रुपमा चाहिँ समयमै ड्युटीमा आउने र कुनै व्यक्तिहरूले ड्युटी सकेसम्म बिदा नलिने, बिदा लिनु पऱ्यो भने रिप्लेस गरेर बिदा लिने, यसरी हामीले ह्युमन रिसोर्सलाई पनि मिलाएका छौँ र उहाँहरूलाई कर्मचारी प्रशासनलाई पनि यो कुराहरू हामीले अवगत गराएका छौँ। कुनै पनि सेवाग्राहीहरूलाई कुनै समस्या पर्यो, जस्तै पेट बच्चा कम चल्यो, मानौ बच्चा दिनमा 10 देखि 15 पल्ट चल्थ्यो, आज 7 चोटि चल्यो, अथवा अलिकति पानी बगाए जस्तो भयो, अथवा अलिकति पेट दुखे जस्तो भयो भने उहाँहरूलाई मलाई केही भयो कि भन्ने शङ्का लाग्यो भने उहाँहरूले बिदाको दिन छ भनेर घर बस्नु पर्दैन, तुरुन्तै इमर्जेन्सीमा डाइरेक्ट आउन सक्नुहुन्छ र आएर उहाँहरूले सरसल्लाह लिएर बरु ठिक छ भने बरु अनि भिडियो एक्सरे अथवा अरू जाँचहरू गरेर अनि घर जान सकिन्छ। तर बिदाको दिन भनेर डक्टर भेट्दैन कि भनेर सोच्नु पर्दैन, किनभने हामीहरूको ड्युटीमा कम्तीमा 6 जना एमडी गर्ने डक्टरहरू र 6 जना एमडी गरिसकेका डक्टरहरू, 12 जना डक्टरहरूको ड्युटी टिम एभ्री डे 24 घन्टा बसिरहेको। दसैँको 3 दिन हाम्रो स्पेसल्ली फुलपाती, अष्टमी र दशमी, यसपालि हाम्रो नवमी भएन, 3 दिन चाहिँ हामीले बिदा नै, सार्वजनिक बिदा नै गरेका छौँ र यसमा चाहिँ 24 घन्टा हाम्रो इमर्जेन्सी सर्भिस चाहिँ चल्छ र कुनै पनि बिरामीहरूले अस्पताल बिदा छ भनेर कुनै समस्या परेर अस्पताल बन्द छ भनेर घर बस्नुपर्ने अवस्था हुँदैन, किनभने उहाँहरूलाई कुनै पेट दुखेमा, बच्चा कम चलेमा, ब्लड गएमा अथवा कुनै सामान्य समस्या, पानी बगेमा र मलाई केही भयो कि भन्ने कुनै शङ्का लागेमा उहाँहरू तुरुन्तै इमर्जेन्सीमा आएर इमर्जेन्सीमा 24 घन्टा डक्टरहरू हुनुहुन्छ। यस अस्पतालमा चाहिँ एमडी गरेकै कम्तीमा पनि 6 देखि 8 जना डक्टर एमडी गरेकै डक्टर बस्नुहुन्छ र त्यसले गर्दाखेरि उहाँहरूलाई अरू बेलामा जस्तै हामीले ओपिडीमा जस्तै सर्भिस दिन सक्छौँ। र अर्को कुरा के छ भने यो अस्पताल प्रसुति गृहको चाहिँ भिन्दै यसको ऊ छ। त्यसमा चाहिँ के छ भने हाम्रो बिदाको दिनमा पनि सार्वजनिक बिदाको दिनमा दसैँको 3 दिन र तिहारको 3 दिन र कृष्ण जन्माष्टमी र शिवरात्रिको दिन बाहेक अन्य दिनहरूमा नेपाल सरकारले गरेका बिदाहरूमा पनि हामीले आधा दिन चाहिँ बिरामीहरूलाई कहिलेकाहीँ 2-3 दिनसम्म कन्टिन्यू बिदा परिदिने अनि शनिबार पनि बिदा पर्ने हुनाले गर्भवती महिलाहरूलाई, सेवाग्राहीलाई समस्या पर्ने भएर यस अस्पतालले चाहिँ पहिल्यैदेखि एउटा निर्णय गरेर हस्पिटल चाहिँ आधा दिन चलाउने भनेको 1-2 बजेसम्म चलाउने, जसले गर्दाखेरि हामीहरूले सेवाग्राहीहरूको इमर्जेन्सीकोमा भिड पनि कम भयो र ओपिडीमा आउने बिरामीहरू फर्केर जान पनि परेन। यसले गर्दाखेरि यहाँको सेवाग्राहीहरू चाहिँ अलि सन्तुष्टि हामीले देखेका छौँ, किनभने उहाँहरूलाई एउटा सेवा पनि राम्रो भयो र अर्को चाहिँ इमर्जेन्सीमा जुन बिरामीले चाँडो सेवा पाउनुपर्ने हो, ओपिडीका बिरामी जम्मा भइदिने बित्तिकै उक्त बिरामीले इमर्जेन्सीको बिरामीहरूले सेवा चाहिँ ढिलो पाउन सक्छ, लाइन बस्नुपर्ने हुनसक्छ। यसलाई चाहिँ सहजीकरण भएको छ।